दाबी: काठमाडौँको सुकुम्बासी बस्तीमा बाढी पसेछ। सुकुम्बासीहरू भन्छन्, घरभित्र आएको करिब 60 लाख बराबरको सबै सम्पत्ति बगायो।
यता के के हुँदैछ यता बाढी।
दाबीमा जोडिएको सामग्री: एउटा भिडियो जसमा पहिरोले घरहरूसहित आवासीय क्षेत्रलाई तहस नहस पारेको दृश्य देखिन्छ। भिडियोसँगै काठमाडौँको सुकुम्बासी बस्तीमा बाढी पसेको जानकारी दिइएको छ। दाबी पोस्ट भएको मिति अर्थात् दाबीकर्ता टिकटक 2024 सेप्टेम्बर 7। नतिजा भ्रामक। सन्दर्भ जाँच: काठमाडौँका सुकुम्बासी बस्तीमा बाढीको कहर। मनसुनी वर्षाका कारण पछिल्लो समय काठमाडौँका नदीहरूमा पानीको बहाव बढेको छ। यही क्रममा केही दिनअघि काठमाडौँका विभिन्न क्षेत्रमा रहेका सुकुम्बासी बस्ती र अन्य आवासीय इलाकामा पनि पानी पसेको थियो। काठमाडौँका सुकुम्बासी बस्तीमा बाढी पसेको भिडियो रिपोर्ट कान्तिपुर टिभी HD समेतले आफ्नो युट्युब च्यानलमा पोस्ट गरेका छन्। 2024 जुलाई 7मा पोस्ट गरिएको कान्तिपुरको रिपोर्टको शीर्षक छ, सुकुम्बासी बस्तीमा बाढी, घरभित्रै 5 फिट भलमा 5 फिट लेदो। काठमाडौँको सुकुम्बासी बस्तीमा बाढी पसेको भिडियो अर्थ न्युज HD YouTube च्यानलमा पनि पोस्ट गरिएको छ। 2024 जुलाई 6मा पोस्ट गरिएको भिडियोको शीर्षक छ, काठमाडौँमा निरन्तर वर्षा, थापाथलीको सुकुम्बासी बस्तीमा बाढी पस्यो। काठमाडौँका विभिन्न क्षेत्रमा रहेका सुकुम्बासी बस्तीहरूमा पानी पसेकै सन्दर्भमा दाबीसहितको एउटा भिडियो सामाजिक सञ्जालमा पोस्ट गरिएको छ। के उक्त भिडियो काठमाडौँसँग सम्बन्धित छ त? तथ्य जाँच: जापानको पुरानो भिडियोलाई काठमाडौँसँग जोडियो। तथ्य जाँचका क्रममा द सनमा पोस्ट गरिएको एउटा भिडियो फेला पर्यो। 2021 जुलाई 3मा पोस्ट गरिएको भिडियोसँग जापानमा डरलाग्दो पहिरो गएको र कम्तीमा 20 जना बेपत्ता रहेको जानकारी दिइएको छ। 3 वर्षअघि पोस्ट गरिएको यो भिडियो र काठमाडौँको सुकुम्बासी बस्ती भन्दै पोस्ट गरिएको भिडियोमा समानता देखिन्छ। जापानको सोही पहिरोसँग सम्बन्धित भिडियो रिपोर्ट CBS evening न्युजले पनि पोस्ट गरेको छ।
It happened today in the city of Atami, about 60 miles south of Tokyo. At least 2 people were killed. CBS's Lucy Craft has more.
Residents could hear it before they saw it.
2021 जुलाई 3मा पोस्ट गरिएको भिडियो रिपोर्टको शीर्षक छ, To dead after major mudslide in Atami, Japan.
Video showed a river of dark mud barreling down a mountain and through the town of Atami, a famous hot spring resort area about 70 miles southwest of Tokyo. Witness report.
यही पहिरोको समाचार Al Jazeera, Wall Street Journal र डेली मिरर लगायतका सञ्चार माध्यमले पनि प्रकाशित गरेको देखिन्छ। 2021 जुलाई 3मा प्रकाशित समाचार अनुसार जापानको मुख्य सहर अटामी सिजुओकामा अत्यधिक वर्षाका कारण आवासीय क्षेत्रमा पहिरो खसेको थियो। सोही पहिरोमा कम्तीमा 2 जनाको मृत्यु भएको थियो भने धेरैजना बेपत्ता भएका थिए। जापानको अटामी सहर राजधानी टोकियोबाट करिब 100 किलोमिटर दक्षिण पश्चिममा अवस्थित छ। सोही सहरको पुरानो घटनाको भिडियोलाई काठमाडौँको सुकुम्बासी बस्तीसँग जोड्दै सामाजिक सञ्जालमा पोस्ट गरिएको देखियो। निष्कर्ष: काठमाडौँको सुकुम्बासी बस्तीमा बाढी पसेको दाबीसहित सामाजिक सञ्जालमा पोस्ट गरिएको भिडियो नेपालसँग सम्बन्धित छैन। 2021 जुलाईमा जापानमा आएको पहिरोजन्य विपत्तिको भिडियोलाई सामाजिक सञ्जालमा पोस्ट गर्दै काठमाडौँको सुकुम्बासी बस्तीसँग जोडिएको छ।